मैले एकचोटि भोट हाल्दाखेरि चाहिँ नरेश भण्डारीलाई हाल्थेँ।
उम्, उम्,
किन भन्नुहुन्छ भने मलाई अहिले पनि बाहिरबाट बाहिर नेपाल जुम्लादेखि बाहिरका साथीहरूले चाहिँ रेकमेन्ड गर्दाखेरि चाहिँ जुम्लाबाट चाहिँ ज्ञानेन्द्र शाही आउनुपर्छ है भनेर मलाई भनिरहन् होइन।
उम्, हो।
हुनु पनि हो, जुम्लाबाट ज्ञानेन्द्र शाही जस्तो मान्छे आउनुपर्छ होइन। तर हुँदै गर्दाखेरि
हुन्थ्यो र नेपालभरिकै मान्छेले भोट हाल्न मिल्ने भए ज्ञानेन्द्र शाही एक नम्बरमा आउँथे होइन, दुई नम्बरमा अब नरेश भण्डारी अथवा रासोपा विनिता आउने चान्सेस धेरै हुन्थ्यो होइन।
ज्ञानेन्द्र शाही 100% आउँथे।
र फेरि जुम्लाकै जनताको नजरबाट हेर्दाखेरि फेरि अलिकता बढी बहुमत होइन त भन्न मिल्दैन, अब कम्पिटिसन चाहिँ उता गएको हो कि नरेश भण्डारीतिर तारामा अलिक गएको हो कि भन्ने चाहिँ
क्या बहुमत चाहिन्छ होइन। त्यो भएर देशभरिको समग्र माहौल हेर्दाखेरि अब ठिक छ, यसो हलो जोत्न छोडेर होइन, तारातिर नजर लगाउन छोडेर घन्टी बजाइदियो हुन्थ्यो कि भन्ने मेरो आशा।
हो, त्यो पनि त
जुम्लाको स्थानीय बासिन्दा भएको हैसियतले होइन, अहिले फागुन 21 को चुनावको होइन माहौल तातिरहेको अवस्था छ जुम्लामा होइन। के जुम्लाको चुनावमा विशेष रूपमा चाहिँ अहिले बढी चर्चा भनेको होइन हलो र तारा, हलोबाट ज्ञानेन्द्र शाही, ताराबाट चाहिँ नरेश भण्डारीको चर्चा परिचर्चा भइरहेछ होइन। र अहिले चुनाव पनि एकदम टक्कर हुने दुईजनाको मान्छेहरूले विश्लेषण गरिरहेछन् होइन। सुरुमा त म के भन्न चाहन्छु भने जुम्लामा जति पनि उम्मेदवारहरू हुनुहुन्छ नि होइन, सबै उम्मेदवारहरू त्यत्तिकै योग्य छन् क्या होइन। र हुँदा पनि विशेष रूपमा अब सोसियल मिडिया इन्फ्लुएन्सरदेखि लिएर ब्लगरदेखि लिएर मिडियादेखि लिएर दुईजनाको मात्रै बढी चर्चा परिचर्चा गरिएको देखिन्छ होइन। र जुम्लाको चुनावी माहौललाई चाहिँ होइन तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
भने जुम्लाको पृष्ठभूमि हेर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही र चाहिँ नरेश भण्डारीको चाहिँ उत्कृष्ट ऊ देखिन्छ चाहिँ अहिले माहौल होइन। जुम्लामा चुनाव अहिलेसम्म दुईचोटि जितेर अहिलेसम्म जुम्लाबाट जित गरेर हासिल गरेर आएको मान्छेहरू कोही पनि छैन। जुम्लाको पृष्ठभूमिमै छैन, इतिहासमै छैन क्या दुई डबलचोटि जितेको।
हो।
र यसपालि चाहिँ जसले जिते पनि अब यो दुईजना मध्ये जसले जिते पनि दुईचोटि जित्ने चाहिँ एउटा इतिहास लेखिनेवाला छ होइन। यदि ज्ञानेन्द्र शाहीले जिते पनि नरेश भण्डारीले जिते पनि होइन। अनि हुँदै गर्दाखेरि चाहिँ अहिले के छ भने तपाईँको चाहिँ अब जिल्लामा राम्रो छवि भएको होइन, उसलेदेखि नै जनताकै परिप्रेक्ष्यमा काम गर्दै आएको र जनताकै लागि चाहिँ अलिकति आफूलाई चाहिँ तत्पर राखेको मान्छे नरेश भण्डारी हुन् होइन। अनि ज्ञानेन्द्र शाही चाहिँ उसले पनि जुम्लाको लागि छोटो समयमा राम्रो भूमिका खेलेका छन्। जस्तो कि जिल्लालाई चाहिँ नेपालका सबै समस्या चाहिँ चिनाउने क्रममा चाहिँ अलिकति हुन्छ नि पोजिटिभली चिना छन् होइन। जसले जितेर आउँदाखेरि पनि पृष्ठभूमि यिनीहरूको इतिहास बन्नेवाला छ। तर दुईजनाको जुन महाभिडन्त हुँदै गर्दाखेरि अर्को पक्षले फाइदा लिन पनि सक्छ भन्ने लाग्छ क्या मलाई, त्यहाँ तेस्रो पक्ष आउनु पनि सक्छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब सम्भावना जसको पनि छ होइन।
सम्भावना त अब जसको पनि सम्भावना नै छ होइन, चुनाव हो, बढ्नु हुँदैन।
यसले गर्दाखेरि चाहिँ अब दुवैजना एकदम मलाई के मैले एकचोटि भोट हाल्दाखेरि चाहिँ नरेश भण्डारीलाई हाल्थेँ। किन भन्नुहुन्छ भने मलाई अहिले पनि बाहिरबाट बाहिर नेपाल जुम्लादेखि बाहिरका साथीहरूले चाहिँ रेकमेन्ड गर्दाखेरि चाहिँ जुम्लाबाट चाहिँ ज्ञानेन्द्र शाही आउनुपर्छ है भनेर मलाई भनिरहन् होइन। हुनु पनि हो, जुम्लाबाट ज्ञानेन्द्र शाही जस्तो मान्छे आउनुपर्छ होइन। तर हुँदै गर्दाखेरि के लाग्छ भने ज्ञानेन्द्र शाहीको चाहिँ समय छ, एकदमै धेरै समय छ र अहिले ज्ञानेन्द्र शाही माथि आउन बित्तिकै पनि खासमा हुनेवाला केही पनि छैन होइन। तर नरेश भण्डारीको पनि अब उसले चाहिँ अहिलेसम्म जिल्लालाई गरेको त्याग तपस्या र जिल्लामा दौडधुप गरिरहेको उसको धेरै त्याग तपस्याहरू छ होइन। विगतदेखि होइन नरेश भण्डारीको कामहरू सानसाना कुराहरू नभनौँ होइन, जस्तो चुकेनी जलविद्युत आयोजनाको कुराहरू नरेश भण्डारीको माताहतमा भएको कुराहरू थियो।
के चाहिँ त्याग तपस्या छ देखेको देखेको आफूले अनुभव गरेको मात्रै।
ठुलो प्रोजेक्ट अर्को चाहिँ अब हाम्रो प्रतिष्ठानको कुरा भयो। कास चाहिँ तपाईँको देशमा चौथो स्थानमा पर्छ होइन। शिक्षण हस्पिटलको नाममा चाहिँ जिल्लामा कास जस्तो एउटा हुनु भनेको पनि संस्था हुनु भने ठुलो कुरा हो नि त। अहिले जस्तो इन्डियाबाट विद्यार्थी डक्टर पढ्न चाहिँ जिल्ला जुम्लामा जाँदा गइरहेछन्, पढिरहेछन् कि
त्यो कास चाहिँ उहाँले बनाउनु भयो भन्ने कुरा भयो।
बनाउनु भयो भन्दा पनि उहाँको माताहतमा भएको हो होइन।
उहाँको सत्ता सरकार भएको बेलामा होइन, उहाँले चाहिँ एकदम पहल गर्नुभयो होइन, उहाँको माताहतमा भएको हो।
पहलमा तर त्यो त्यति बेला चाहिँ अब बनाउनु भयो होइन, अहिले चाहिँ किन आउनुपर्छ, अहिले चाहिँ के काम गर्नलाई चाहिँ आउनुपर्छ भन्ने लाग्छ?
यस्तो छ, अब उहाँले पनि अब माथि गएर काम गर्ने त अब खासमा अब अहिले चाहिँ सांसद भएर जाँदै गर्दाखेरि कानुन बनाउने कुराहरू हो होइन, उहाँले पनि अब, तर मलाई के लाग्छ भने जिल्लाको बारेमा सोच्ने नेता हो उहाँ। त्यत्रो लामो राजनीति पृष्ठभूमिमा चाहिँ उहाँले राजनीति छवि चाहिँ बिगार्नु भएको छैन होइन। अनि यसले गर्दाखेरि अब उहाँको उमेर पनि बिस्तारै जाँदैछ होइन। अन्तिमचोटि चाहिँ नरेश भण्डारीलाई जिताउनुपर्छ जस्तो लाग्छ मलाई। ज्ञानेन्द्र साईको त अब जिल्लामा चाहिँ
अब त्यो उहाँको चुनावमा उठ्ने अन्तिमचोटि चाहिँ होइन होला नि त।
होइन, मतलब अब राजनीति परिप्रेक्ष्यमा हेर्दै गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ भनौँ न, अझ ज्ञानेन्द्र साई त लामो छ नि त, उसको उमेर पनि छ र जिल्लामा उसको अब धेरै परीक्षणहरू लिन बाँकी नै छ। उसले अब खासमा जिल्लाको लागि काम गरेको त उसको समय हुन त पिरियड पनि थोरै थियो, त्यस्तो धेरै गरेको देखिँदैन होइन। ऊ फेरि काम गर्ने उसको पार्टी संस्थामा सरकारमा पनि थिएन पनि थिएन।
जस अहिलेको चुनावमा यदि भोट हाल्ने अवस्था भयो भने तपाईँले चाहिँ नरेश भण्डारीले भोट हाल्नुहुन्छ भन्ने कुरा भयो होइन?
अहिले चाहिँ नरेश भण्डारी आउनुपर्छ लाग्छ मलाई।
ओके, तपाईँ गैर जुम्लीवासी भएको हैसियतले होइन, बाहिरबाट निहाल्दाखेरि जुम्लाको राजनीति होइन, अहिलेको जुम्लाको जुन फागुन 21 मा हुने चुनावको होइन, तपाईँको उम्मेदवारहरू त थाहा छ नि तपाईँलाई, केही प्रख्यात उम्मेदवारहरू होइन, के तपाईँले बुझ्दाखेरि चाहिँ जुम्लाको राजनीतिलाई कसरी हेर्नु भएको छ, को आउनुपर्छ को जित्नुपर्छ भन्ने लाग्छ?
हजुर हजुर हजुर, अलिअलि चाहिँ थाहा छ है, त्यति धेरै चाहिँ थाहा छैन, अलिअलि। मलाई त्यहाँको सबै सम्पूर्ण परिप्रेक्ष्य चाहिँ मलाई थाहा छैन है।
नजर बाहिरको नजरले हुन्छ नि होइन।
म एकदम बाहिरको नजरले हेर्दाखेरि चाहिँ होइन, र एउटा देशैभरिको समसामयिक घटनालाई हेर्दाखेरि र देशभरिको जनताले खोजेको अस्थायी सरकारलाई हेर्दाखेरि चाहिँ तपाईँहरूले कुरा गर्नुभयो होइन। अब जस्तै भनौँ न ज्ञानेन्द्र साई, नरेश होइन, अब त्यहाँ धेरै पार्टीहरू उठ्यो होला, अब जस्तै रासोपाबाट विनिता कटायत होइन, र अब काम गर्ने विनिता कटायतले के काम गर्नुभएको छ, ज्ञानेन्द्र साईले के गर्नुभएको छ होइन, नरेश भण्डारीले के गर्नुभएको छ मलाई त थाहा छैन है। तर देशभरिको जनताले चाहेको के हो भने योपालि बहुमतको सरकार होइन, हलो आउला, तारा आउला, एउटाले जितेर आउला होइन, एउटा आएर संसदमा दिनकै जुम्लाको बारेमा बोल्ला होइन। देख्नुभयो 2079 सालको चुनावमा रासोपाले 21 सिट जितेर आएको, संसद भवन चाहिँ संसद भवन जस्तो बनाए के, तर उनीहरू जुन जुन ठाउँको क्षेत्रको सांसद थियो होइन, त्यो ठाउँमा केही पनि काम गर्न सकेन के। किन सकेन भने बहुमत थिएन क्या, बोलीले मात्रै केही पनि हुँदैन क्या, बहुमत चाहिन्छ होइन।
थिएन अब।
त्यही भएर देशभरिको समग्र माहौल हेर्दाखेरि अब ठिक छ, यसो हलो जोत्न छोडेर होइन, तारातिर नजर लगाउन छोडेर घन्टी बजाइदियो हुन्थ्यो कि भन्ने मेरो आशा
हो, त्यो पनि तपाईँको राम्रो कुरा हो होइन।
होइन। होइन, र जस्तै उहाँले भन्नुभयो होइन, नयाँ पार्टीहरू यहाँ छ, भोट काटिएर न उता पो जित्ने हुन् कि भन्ने होइन, काटिएर जान सक्ने सम्भावना छ, किनकि
अहिले हो हो हो, त्यो पनि सम्भावना देखिन्छ।
अब यस्तो
सम्पूर्ण जनता देशवासीले चाहेको छ के छ यो पालि भन्दा एउटा स्थायी सरकार चाहेको छ क्या, जसरी पनि स्थायी सरकार 5 वर्षको लागि देऊ न जनता होइन, काम गर्छ नि गर्दैन हेरौँ न हामी भनेको छ क्या।
जुम्लाको हिसाबले चाहिँ मैले आफूले बुझेअनुसार चाहिँ के भने
अब तपाईँहरूको पर्सनल भ्यू, तपाईँहरूको स्थानीय ठाउँ होइन, मैले त्यहाँभन्दा बढी भन्न मिल्दैन। मैले चाहिँ एज अ होइन नेपाली होइन जे भयो नि, अब मैले त्यहाँभन्दा बढी मलाई थाहा पनि छैन नि त
भन्न त मिलिहाल्छ, किन नमिल्नु, भनिहाल्यो अनि के भन्न मिल्दैन।
होइन, भन्न मिल्यो मिल्यो होइन, को आउनुपर्छ जस्तो लाग्छ भन्ने भन्न मिल्यो।
होइन। जो एज अ नेपाली भएको हुनाले एउटा नेपालमा अस्थिर सरकार पनि चाहिएको हुनाले चाहिँ एज अ होइन तत्काललाई हलो जोत्नु छोडेर तारातिर नजर लगाउन छोडेर चाहिँ घन्टी बजाइदिनु होला भन्न चाहन्छु।
ठिक छ, त्यो पनि राम्रो हो।
मेरो हिसाबले मेरो आफ्नो एनालाइसिस भनेको होइन, समग्र अब मैले आफ्नो भ्याएको विश्लेषण गर्नुपर्दाखेरि जस्तै जुम्लामा चुनाव भएको छ, दुईजना पात्रको मात्रै बढी चर्चा भइरहेको देखिन्छ अहिले होइन। जुम्लाको हिसाबले चाहिँ दुईजना पात्र मात्रै देखिन्छ, बाहिरको हिसाबले फेरि दुईजना तिनजना नरेश भण्डारीलाई खासै बाहिरको मान्छेले त चिन्दा रहेनछन् होइन। र नेपालभरिबाटै चुनाव हुन्थ्यो र नेपालभरिकै मान्छेले भोट हाल्न मिल्ने भए ज्ञानेन्द्र शाह एक नम्बरमा आउँथे होइन, दुई नम्बरमा अब नरेश भण्डारी अथवा रासोपा विनिता आउने चान्सेस धेरै हुन्थ्यो होइन।
ज्ञानेन्द्र साई 100% आउँथे।
र फेरि जुम्लाकै जनताको नजरबाट हेर्दाखेरि फेरि अलिकता बढी बहुमत होइन त भन्न मिल्दैन, अब कम्पिटिसन चाहिँ उता गएको हो कि नरेश भण्डारीतिर तारामा अलि गएको हो कि भन्ने चाहिँ अलि माहौल क्रिएट भएको छ एक हिसाबले होइन।
हजुर,
होइन, त्यसले हुँदाखेरि मेरो आफ्नो पर्सनल हिसाबले चाहिँ के लाग्छ, मैले चाहिँ को हुनुपर्छ भन्दाखेरि चाहिँ अघि भने जस्तै भाइले भने जस्तै घन्टीले चाहिँ जित्यो भने के हुन्छ त फाइदा, सुरुमा जुम्ली जनतालाई फाइदा के हुन्छ त भन्ने कुरा हो नि त होइन।
हो
जस्तै ज्ञानेन्द्रले जित्यो, ज्ञानेन्द्रले जित्ने बित्तिकै उहाँ गएर संसदमा गएर रासोपाको बहुमत कुनै पनि हालतमा हुँदैन। र अहिले पछिल्लो समयमा युवा खोजिरहेको, देशका सबले युवा खोजिरहेको हुनाले जुम्ला जिल्लाबाट नरेश भण्डारीलाई जिताए पनि संसदमा उहाँको बहुमत पुग्दैन। बहुमत नपुगेपछि भोलि कानुन संशोधन हुने कुरामा, कानुन निर्माण गर्ने कुरामा चाहिँ होइन, जुम्ली जनताले चाहेको जुम्ली जनताले पठाएको प्रतिनिधिले जुम्ली जनताको अनुकूल नीति नियमहरू बन्न नसक्छन् क्या। त्यो भएपछि जुम्लाको रिसोर्सहरू युटिलाइजेसन गरेर जुम्लाको जीवनस्तर कसरी उकास्ने भन्ने कुरा हुन्छ नि त।
हो
त्यसको लागि त्यही अनुरूपको जुम्लाबाट को भयो प्रतिनिधि होइन, प्रतिनिधिले सांसदले त्यो किसिमको नीति नियमहरू बनाउने हो। अनि त्यो बनाउनलाई त बहुमतको सरकार हुनु पर्यो, आफ्नो सरकार हुनु पर्यो। त्यो भएपछि उसले प्रत्यक्ष रूपमा आफूले चाहेको अनुकूल चाहिँ गर्न मिल्यो र त्यो गर्न सक्यो भने देशको विकास हुने हो, के अरे जुम्लाको विकास हुने हो। जुम्लाको विकास भयो भने देशको पनि विकासै हुने हो होइन। त्यसैले चाहिँ अब बहुमत कसको हुने देखिन्छ त भन्दाखेरि अहिले चाहिँ रासोपाको अहिले बढी देखिन्छ है होइन, नयाँको बढी चाहिँ बहुमत डेफिनेटली आउँछ पनि जस्तो लाग्छ। त्यो भएपछि के भने हो नरेश भण्डारी पनि नो डाउट धेरै राम्रो, यता ज्ञानेन्द्र साई पनि उसले पनि अपर्च्युनिटी पायो भने धेरै गर्ने, बाहेक अरू छन् नि होइन, एमालेका प्रतिनिधि पार्टीको हिसाबले गलत भए पनि एमालेबाट अरू ठाउँबाट काङ्ग्रेसबाट उठेका उम्मेदवारहरू पनि जुम्लामा तिनीहरूले अपर्च्युनिटी पायो भने चाहिँ गर्नेछन् होइन। र अर्को कुरा के हो भनेपछि एकचोटि सांसद भइसकेको मान्छेले त कति काम गर्यो भनेर देखाइसक्नु भएको छ होइन, अर्को एङ्गलबाट मैले हेरेँ है।
हो
त्यो हिसाबले रासोपाले जित्नुपर्छ, रासोपालाई पठाउन सक्यो भने जुम्ली जनतालाई अलिक बढी फाइदा हुनसक्छ है। र प्रतिनिधि पठाएर जुम्ला उसलाई चाहिँ प्रेसर दिएर जुम्लाको के छ त, कस्तो खालको नीति नियम बनाउँदाखेरि जुम्लालाई फाइदा हुन्छ त, जुम्लाको जनताको जीवन स्तर उकास्न सकिन्छ त भन्ने उसलाई प्रेसर दिएर उसको थ्रुबाट चाहिँ सरकार बन्यो भने त्यसरी होइन जुम्लाको रिसोर्सहरू कसरी म्याक्सिमम् युटिलाइजेसन गरेर जुम्ला विकास गर्न सकिन्छ भने त्यहाँको थ्रुबाट माध्यम बनाएर होइन जुम्लालाई अगाडि उकास्न सक्ने चान्सेस यो छ अहिलेको हिसाबले। त्यसरी रासोपाले चाहिँ जानुपर्छ भन्ने हो, यसले जित्नुपर्छ, यो राम्रो नराम्रो भन्ने
त्यो चाहिँ हो हुन चाहिँ, तर फेरि आफ्नो जिल्लाको एजेन्डाहरू राख्न सक्ने हैसियतको मान्छेहरू पनि हुन
हो
त्यो जनता आफै पनि जागरुक हुनु पर्यो, प्रतिनिधिलाई भन्नु पर्यो, जनताले प्रेसर दिनु पर्यो होइन, त्यो छुट्टै कुरा छ।
चाहिन्छ फेरि। हो।
अर्को कुरा चाहिँ के छ भनेपछि चाहिँ जस्तै सांसदको अनुभवै नगरेका व्यक्तिलाई पठाउन सकिने बा उसले पो तिनीहरूभन्दा चौगुना बढी काम गरिदिन्छ कि, अनुभवै नगरेका मान्छे कि सांसदै नभए मान्छे होइन, अरू पार्टीका हुनुहुन्छ नि जुन होइन, त्यतातिर पनि मान्छेको ध्यान दिनुपर्छ है भन्ने कुरा छ।
हो
अब त्यसैले चाहिँ समग्रमा यो कुरा अलिकति डिफिकल्ट भयो हुनाले होइन, र मेरो एनालाइसिसमा भोट मैले अहिले चाहिँ हाल्न सक्ने अवस्था छैन होइन, र एकदम कठिन पनि छ कसलाई हाल्ने भन्ने कुरामा होइन। त्यसैले चाहिँ अब अहिलेको हिसाबले जित्ने चान्सेस मेरो अनुभवमा कता कता थोरै अन्तरले चाहिँ नरेश भण्डारीले जित्ने चान्सेस हो कि भन्ने जस्तो माहौल चाहिँ मैले देख्छु। फेरि सामाजिक सञ्जालमा रियालिटीमा फेरि फरक पनि हुन्छ होइन।
हो
ज्ञानेन्द्र साई र नरेश भण्डारीले एकजनाले चाहिँ जित्छ, तर जसले जिते पनि थोरै अन्तरले जित्नु ऊ भन्ने छ।
तर बोर्ड धेरै अन्तर पर्नेवाला छैन।
अर्को कुरा के छ भनेपछि अरू पार्टीको भोट काटाकाट भएर है, र हामीले जुन अहिले काउन्टै नगरेको पार्टीहरू हुनुहुन्छ नि, नाम नलिने पार्टी लिएका छैनन् अहिले जुम्लाका मिडियाहरूले अरूले पनि, तिनीहरूले जित्ने चान्सेस पनि हुनसक्छ है।
हो, हुनसक्छ।
चुनाव भर हुँदैन भन्ने लाग्छ होइन।
दुईटा साँडेहरूको जुदाइमा चाहिँ अर्कोले फाइदा लिन सक्छ।
समग्र जसले जिते पनि सबै मिलेर पछि जुम्लाको एजेन्डाहरू के हो होइन, जुम्लाको जनतालाई के आवश्यक छ त्यो कुराहरू सबैले सहमति गरेर जुम्लाको लागि सबैले आवाज उठाएर जुम्ला चाहिँ लाई विकास गर्ने उमा चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन।
कुरो त्यो एकदम
त्यही हो मेरो चाहिँ। र अर्को कुरा के हुन्छ भने रासोपाबाट अलिक होइन के अरे प्रतिनिधि पठाउन सक्यो भने जुम्लालाई राजधानी बनाउन पनि सकिन्थ्यो क्या कर्णालीको।
एकदम।
आखिर त्यो एउटा पोलिसीले बनाएको त हो नि हिजो। र डिसेन्ट्रलाइज विकासमा कस्तो हुने नि, डिसेन्ट्रलाइज हुनु पऱ्यो क्या। सुर्खेत त अलरेडी विकास हुँदैछ र जुम्लामा लिएर राजधानी राख्न सक्यो भने त जुम्लाको विकास हुन्छ, कर्णालीको अर्को जोड जुम्लासँग जोडेको डोल्पा होइन, कालीकोट, मुगुहरू पनि अटोमेटिकली विकास भयो भने चाहिँ पछि त्यसलाई स्थानान्तरण गर्न पनि सकिन्छ क्या होइन।
हो
त्यो एउटा मुद्दा उठाएर पनि जुम्लामा राजधानी ल्याउन सकिने एउटा मुद्दालाई पनि उठाउन सकिन्छ कि भन्ने मेरो ऊ हो क्या। त्यो बाटो गयो भने है बहुमतको पार्टीले हामीले भोट हाल्न सकायो र सांसदमा पठाउन सक्यौँ भनेपछि होइन,
एकदम एकदम। अलि आफ्नो एकदम आफ्नो डिमान्डहरू चाहिँ एकदम पारदर्शी तरिकाले बुलन्द आवाजमा राख्न सक्ने र उसको कुरा मान्छे अरू सांसदहरूले कसरी सुन्छ त, संसदले कसरी सुन्छ त होइन, तर त्यसरी सुन्ने व्यक्ति, सुनाउन सक्ने व्यक्ति जुम्लाबाट प्रतिनिधित्व भएको भए
कार्यान्वयन गराउन सक्ने कुरा जुम्लाको आवश्यकताहरूलाई चाहिँ होइन, अब त्यहाँ गएर आवश्यकताहरूलाई गएर नीतिगत रूपमा कार्यान्वयन गराउन सक्ने होइन, नीति बनाउन सक्ने हैसियतको
सक्ने हो हो।
त्यो भयो भने चाहिँ रासोपाले जित्दा पनि जिल्लालाई राम्रो फाइदा हुन्थ्यो।
हुनुपर्छ भन्ने मान्यता हो होइन। तर अहिले कस्तो भयो भने चाहिँ ज्ञानेन्द्र शाही र नरेश भण्डारीको लागि भने कस्तो भयो भने व्यक्ति चाहिँ ठिक, पार्टी बेठिक भइदियो क्या होइन, यहाँनिर गडबडी छ क्या।
हो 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 हो, कुरो त्यो भयो कि दुइटैको पार्टीले चाहिँ अब माथि चाहिँ सम्भावना देखिँदैन होइन, तर व्यक्तिको भोटहरू राम्रो छ उनीहरूको दुवैजनाको।
जनताले होइन विश्वास नगरेको वातावरण छ होइन।
फेरि उनीहरूको व्यक्तिगत राजनीति माहौल चाहिँ दुइटैको बिग्रेको छैन, राजनीति पक्षमा उनीहरूको चाहिँ दाग लागेको अवस्थाहरू छैन होइन। त्यसले गर्दाखेरि हेरौँ यिनीहरूको चाहिँ एकदम।
गुड पर्सन ब्याड पार्टी भइदियो क्या
ठिक छ। अब त्यसलाई अब जो त्यहाँको हक गरेर उठ्नु भएको छ, उम्मेदवारी हुनुभएको छ होइन, उहाँहरूले पनि जिल्लाको लागि हो है भनेर सोचेर ठिक छ नि त, गुड।
होइन।
अब अलिकति भनौँ न, अब केही कुराहरूमा कमजोर होला या त कमजोरी होला होइन, या त अलिक बुलन्द आवाज उठाउन सक्नुहुन्न होला, तर अर्को पार्टीको मान्छेलाई ल उसलाई जिताएर बहुमत दिएर पठाएर उसलाई नै प्रेसर दिएर यहाँको चाहिँ कानुनहरू संशोधन गराउँ न त, उसलाई सपोर्ट गराउँ भनेर लाग्नु पनि त सक्छन्। मान्छेको मनै हो होइन, आफ्नो जिल्ला उकास्नु छ भने आफ्नो मात्रै पदमा पुगेर भएन, जिल्लाको सम्पूर्ण वासीको भलो हेरेर उहाँहरूले त्यतातिर सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो किन होइन। अब चाहिँ गाह्रो छ क्या, आफ्नो नै पदमा आफू पहुँचमा आउनुपर्छ मान्छेलाई होइन।
तर फेरि राजनीतिमा यो चल्दैन क्या, फेरि राजनीतिमा के भइदिन्छ भने कसरी हुन्छ आफू अगाडि बढौँ भन्ने हुन्छ होइन, आफूले गरेको कुराहरू चाहिँ।
तर अब जुम्लाको बासिन्दाहरूले पनि सोच्नु भयो होला पक्कै पनि, अब एकल मात्रै गएर केही गर्न सक्दैन, बहुमतले गर्ने हो, त्यही भएर बहुमत योपालि न अरू नैतिर पो मन फेर्नुपर्छ कि भन्ने छ होला माहौल, के त भित्रभित्र होइन।
तर अब नेता भित्रभित्रमा बुझ्न सकिन्न। र जुम्लाको उम्मेदवारहरूलाई म के भन्छु भने एउटा जुम्लाको नागरिक भएको हुनाले राजनीतिक होइन एउटा पेसा कि समाजसेवा भन्ने मेरो एउटा प्रश्न छ क्या।
हो हो हो
यदि समाजसेवा भने सुरुमा चुनावमा जित्ने नजित्ने आफ्नो ठाउँमा छ, अहिले यो घोषणा गर्ने हिक्मत राख्नुपर्छ कि म संसद भयो भने मेरो तलब भत्ता सब कर्णालीका गरिबहरूलाई दिन्छु, एक रुपियाँ लिँदैन भन्ने हैसियत चाहिँ हुनु पर्यो क्या। के होइन भने गएर तलब भत्ताको भरमै अब सांसद हुन खोज्या भने चाहिँ त्यो पनि गतिलो काम चाहिँ होइन भने त्यतिसम्मको हैसियत हुनु पर्यो। सांसद भनेको एउटा राजनीति भनेको समाजसेवा हो, समाजसेवा गर्नलाई चाहिँ मान्छेले आफ्नो अर्को कुनै पेसा हुनु पर्यो क्या। त्यो पेसा भने समाजमा आएर निस्वार्थ रूपमा एक पैसा नलिएर समाजसेवा गर्यो भनेपछि होइन, मलाई लाग्छ म चाहिँ विशेष रूपमा धन्यवाद दिन्छु क्या।
होइन, त्यो त सबैले जान्ने बुझ्ने सबै युवाहरूले सपोर्ट गर्छ नि त होइन। जब कि तपाईँको चाहिँ उनीहरूको आफ्नो एउटा सांसद भएर आउने जुन भत्ता पनि जनताको लागि साँच्चीकै एउटा
त्यो त जनताको लागि गरे जस्तो भन्ने नाम लिने, तलब भत्ता मजाले खाने, काम त त्यति त जसले पनि गरिहाल्छ नि।
त्यही त नि।
एउटा ठाउँमा पुग्यो भने म एउटा उठेँ, म एउटा सांसद भयो भने मेरो अलिकता लाग्ने छ सरकारको भनेको गएर दुई चारवटा प्रोजेक्ट त मैले पनि बनाउन सक्छु नि, त्यही नै ठुलो कुरा होइन नि त।
हो हो, होइन होइन,
र त्यसलाई पनि अब सरकारको तलब खाएर गऱ्यो भनेर जनतालाई त्यो गऱ्यो भन्नु पनि हजारचोटि त्यो पनि राम्रो चाहिँ होइन क्या। त्यो उसको चाहिँ जिम्मेवारी हो क्या त्यो गऱ्यो भनेको।
हो।
तलब खाएपछि काम गरेन भने त त्यो त ठग भयो नि त होइन र, किन तलब खाएको जनताको ट्याक्सबाट कामै नगर्ने भएपछि भन्ने कुरा हुन्छ।
त्यसैले त जुम्लाबाट जनताले
फेरि अर्को कुरा अहिले जनतामा के छ भ्रम भनेपछि सांसद हो, यसले बाटो बनाउनु पर्छ, यसले ठेक्कापट्टा मिलाउने, यसले चाहिँ मेरो कोही मान्छे पऱ्यो भने जेलमा पऱ्यो भने निकाल्ने, त्यो कामको लागि नेताले हेरेर छन् क्या होइन, जनप्रतिनिधिहरूलाई त्यो हिसाबले हेरेर। तर त्यो होइन क्या, वास्तवमा अहिले सांसदको काम भनेको के अरे पुराना होइन अनावश्यक नियम कानुनहरूलाई संशोधन गर्ने र नयाँ कानुनहरू बनाउने हो क्या, नयाँ नीति नियमहरू बनाउने, जुन नीति नियमले देशको समग्र विकास गर्न सकोस् होइन, समाज सही तरिकाले सन्तुलन तरिकाले अगाडि जान सकोस् भन्ने खालको नीति नियम
र त्यो कानुनभित्र आफ्नो सेक्टरलाई कसरी अटाउन सकिन्छ, कोर्न सकिन्छ, त्यो
हाम्रो यहीँ भ्रम
बनाउनलाई
खाकाहरू बनाउने हो होइन।
यहीँनिर छ क्या, सम्पूर्ण नेपालीको भ्रम यहीँ छ क्या।
त्यही किसिमको राइट कुरा राइट टाइम राइट तरिकाले सोच्ने व्यक्ति आउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ नेताहरूको काम भनेको नीति निर्माण गर्ने हो होइन, कानुन बनाउने काम हो भनेर बुझ्नु पर्यो क्या होइन। त्यो जुन कानुन बनाए, राम्रो खालको कानुन बनाए, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्यो भने सबै नेपालीको जीवन स्तर चाहिँ माथि उस्किन्छ भनेर बुझ्नु पर्यो। नेता आउनु बित्तिकै भोट माग्ने कहाँ मेरो बाटो तल पिच गर भन्दै आउँछन् कोहीले, त्यो होइन नि त, त्यो बाटो पिच गर्ने नेताको काम हो नि त, होइन नि त।
अनि अनि होइन, त्यो मान्छेले बुझ्दैन क्या, नेपालीहरूले बुझ्दैन। सांसद बनाएर त पठाएँ फर्केर आएन भन्छ।
फेरि के छ भने हाम्रो राजनीतिक परिप्रेक्ष्यमा चाहिँ जनताले चाहिँ स्पेसल पर्सनली फाइदा कसले लिएको छ, फाइदा स्पेसली पर्सनली फाइदा लिन खोजिरहेको हुन्छ क्या फेरि होइन। जस्तो कि अब सांसदसँग नजिक भयो भने चाहिँ फाइदा लिन पाइयो भने चाहिँ यसलाई नै भोट हाल्नुपर्छ भन्ने टाइपको हुन्छ होइन। त्यो होइन क्या, समग्रमा जनताले कति फाइदा लिन सके त्यहाँबाट होइन, उसले गरेका कामहरूप्रतिबाट उसले जनताको लागि कति सोचिरहेको छ, यी कुराहरू निहाल्न जरुरी छ होइन।